नमस्ते सबैजनालाई। हाम्रो यो प्रिटेस्टको भ्याकेन्सी आए लगत्तै अब यसमा कसरी अप्लाई गर्ने, अब तपाईहरुले कहाँनिरबाट फर्म भर्ने, योग्यता के के चाहिन्छ भन्दा मेन कुरो तपाईहरुले बुझ्नुपर्छ। 2083 4 महिना 26 गतेसम्म मात्रै तपाईहरुले फर्म भर्न पाउनुहुन्छ र डबल दस्तुर तिरेर तपाईहरुले भदौको 2 गतेसम्म मात्रै भर्न पाउनुहुन्छ है। र अब यहाँनिरबाट तपाईहरुले यहाँनिर दिएको छ लिङ्क, यो लिङ्कलाई तपाईले कपी गरेर तपाईले लगेर हान्नु भएर तपाई यसरी जानु भए पनि हुन्छ है। नत्र तपाईले के गर्नुहोस् भनेदेखि यहाँनिर गएर जसलाई पनि हामीले लोकसेवा भनेर आउँछ, लोकसेवा हान्नुहोस् है। लोकसेवा हाने पछाडि सुरुको यो पिएससी को साइट खुल्छ यो है। यसमा क्लिक गरिदिनुहोस् एकपटक। यसमा क्लिक गरेपछि यहाँनिर टपमा हेर्नुहोस् त, लोकसेवा आज भन्ने छ, अनलाइन दरखास्त भन्ने छ, यहाँनिर क्लिक गर्ने है। अब अनलाइन दरखास्तमा क्लिक गरेपछि मैले अलिकति जुम गरिदिएँ यसलाई। यदि तपाईहरु फर्स्ट टाइम हो भनेदेखि तपाईले दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्छ। तपाईले फर्स्ट टाइम नै लोकसेवाको फर्म भर्दै हुनुहुन्छ भने, होइन भने तपाईले यहाँनिरबाट सिधै तपाईको इमेल के छ र पासवर्ड के छ तपाईले यसबाट कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि कोही नयाँ हुनुहुन्छ भने यहाँनिर लेख्ने, जस्तै मैले मेरो भर्दैछु भने एनजे लेख्ने भएँ, नागार्जुन लेख्ने भएँ, मैले मेरो नाम लेखेँ, मैले मेरो जन्ममिति हान्ने भएँ, मैले कुनै एउटा ऱ्यान्डमली हाने है त है। मैले जस्तै मेरो जन्ममिति हाल्ने भएँ, मैले टक्क एउटा कुनै राखौँ ल, मैले यति राखेँ, सपोज मैले यसरी राखेँ, म पुरुष हो, मैले राखेँ। त्यस पछाडिबाट मैले मेरो इमेल नम्बर राखेँ मैले है, र मेरो मोबाइल नम्बर राखेँ मैले, आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखेँ मैले, यसरी राखेँ। नागरिकता नम्बर राख्नु पर्ला रे, यसरी कति अङ्कको हुन्छ टक्क मिलाएर राख्नुहोस्। नागरिकता नम्बर राख्नु पर्ला रे, कहिलेकाहीँ तपाईँको नागरिकता नम्बर कम्पलसरी राख्नुपर्छ। यो नागरिकता नम्बर चाहिँ तपाईँको राख्नै पर्ने हुन्छ है, राख्नै पर्छ। यो परिचय पत्र नभए पनि हुन्छ, नागरिकता नम्बर राख्नुहोस्। जस्तै कति कति हुन्छ ल, मैले यसरी राखेँ कुनै नम्बर। अनि त्यस पछाडि नागरिकता कहाँनिर जारी गर्नुभएको हो त्यो छान्नुहोस्। जस्तै मैले दोलखामा गरेको थिएँ मैले है, मैले दोलखामा छाने। र नागरिकता जारी मिति नागरिकताको पछाडिपट्टि हुन्छ, भागमा हुन्छ, त्यहाँनिर हानिदिनुहोस्। जस्तै मैले ल नागरिकताको चाहिँ 16 वर्ष भएपछि बनाउँछ, मैले ल यो बेलामा चाहिँ जारी मिति हाने भने भयो। अब बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको इमेलमा अथवा फोनमा एउटा कोड आउँछ, त्यो हानेर तपाईँले आइडी क्रिएट गर्न सक्नुहुन्छ भने अब लगइनमा फर्कनुहोस्। त्यो भइसकेपछि है, अब लगइनमा आइसकेपछि हजुरले यहाँनिर चाहिँ तपाईँको आफ्नो आइडी हान्नुपर्ने हुन्छ, जुन अघि तपाईँले क्रिएट गर्नुभएको थियो त्यो आइडी हान्न सक्नुहुन्छ है। मैले चाहिँ यहाँनिर एउटा ऱ्यान्डम हाम्रो कुनै सरको हानेको छु, मैले एउटा फर्म भरिदिन लागेँ। मैले यसरी गइसके पछाडिबाट हेर्नुहोस् त मेरो प्रोफाइलमा जानुहोस्। तपाईँले लगइन गर्ने बित्तिकै के हुन्छ भने मेरो प्रोफाइलमा जानुहोस्। यहाँनिर गएर तपाईँले व्यक्तिगत विवरण भर्ने, तपाईँको नाम भयो, अतिरिक्तमा तपाईँले आफ्नो डिटेल्सहरू भयो, सम्पर्कमा तपाईँले आफ्नो कुन प्रदेशको कुन जिल्लाको हो, नगरपालिका कुन हो, वडा नम्बर कुन हो, सबै भर्ने, यहाँनिर इमेल राख्ने, कागजपत्रहरू यहाँनिर राख्ने, तपाईँको फोटो चाहियो, स्क्यान गरेको साइन चाहिन्छ, तपाईँको नागरिकताको अगाडिको फोटो पछाडिको फोटो चाहिन्छ है। र तपाईँले कति पढ्नु भएको थियो, अब तपाईँले अब फोर्थको तयारी गर्दै हुनुहुन्छ, फोर्थको प्रिटेस्टको फर्म भर्दै हुनुहुन्छ भने यहाँ एसीको राख्नुहोस्, नत्र प्लस टूको राख्नुहोस्। यहाँ शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गर्नुहोस्मा क्लिक गर्नुहोस्। यदि तपाईँले प्लस टूको हुनुहुन्छ भने कहाँनिरबाट गर्नुभएको थियो, तपाईँले एनइबीबाट गर्नुभएको भने यहाँनिर गर्ने। त्यस पछाडिबाट मैले ल प्लस टू गरेको थियो, त्यहाँनिर मेरो जिपिए आएको थियो 3.2 आयो ल है। ग्रेडमा ल्याउँदाखेरि मैले ए ल्याएको थियो। अनि त्यस पछाडि मेरो मूल विषय भनेको कम्प्युटर थियो, यसरी मैले हाने है। यहाँनिर तपाईँले जे लेख्दा पनि हुन्छ, विवरण चाहिएको हो, नर्मल्ली प्लस टू सकेको अथवा जे लेख्नुहोस् तपाईँले एउटा कुनै लेख्नुहोस्। अनि तपाईँले सरकारीबाट पढ्नुभयो कि निजीबाट पढ्नुभयो, अनि तपाईँले उत्तीर्ण गरेको साल तपाईँको सर्टिफिकेटमा हुन्छ त्यहाँनिर। अनि तपाईँले यहाँनिरबाट तपाईँले ट्रान्सक्रिप्ट राखे पनि, ग्रेड सिट राखे नि, मार्कसिट राखे नि एउटा राख्नुपर्छ र तपाईँको क्यारेक्टर सर्टिफिकेट राखेर बुझाउनुहोस्मा क्लिक गरिदिनुहोस् है। बुझाउनुहोस्मा क्लिक गरेपछि यहाँनिर तपाईँको डकुमेन्टहरू आउँछ, तपाईँले आफ्नो डकुमेन्ट हेर्न पनि सक्नुहुन्छ यहाँनिरबाट है। ट्रान्सक्रिप्टको मतलब तपाईँको क्यारेक्टरको हेर्न पाउनुहुन्छ। इफ बिग्रेको छ भने तपाईँले यहाँनिरबाट एडिट गर्न पनि पाउनुहुन्छ। यस पछाडि नेक्स्ट गर्नुहोस्। तपाईँले कुनै तालिम लिनुभएको छ भने राख्नुहोस्, तपाईँ कुनै व्यावसायिक परिषदमा हुनुहुन्छ भने राख्नुहोस्, तपाईँको आजसम्मको कहीँ एक्सपिरियन्स छ भने राख्नुहोस्, छैन भने राखेर पनि केही हुँदैन, नराख्दा पनि केही हुँदैन। र अब लास्टको तपाईँको विवरण हेर्नुहोस्, तपाईँको सबै विवरणहरू ठिक छ कि छैन त, यहाँ सबै विवरण हेर्नुहोस्। इफ ठिक छ भने अब चाहिँ तपाईँ रिक्त पदमा जानुहोस्। तपाईँले यहाँनिर हेर्नुहोस् सबै, र हेर्नुहोस् त सङ्गठित संस्थाको पूर्व योग्यताको परीक्षा भनेको छ। यहाँनिर गएर अब तपाईँले यहाँनिर भर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले के गर्ने हो भने चौथोमा भर्ने कि पाँचौँमा भर्ने तपाईँले यहाँनिर चाहिँ चुज गर्ने है। यहाँनिर हो मेन कुरा भनेको यहाँनिर चुज गर्ने। तपाईँ चौथोमा भर्नुहुन्छ कि पाँचौँमा भर्नुहुन्छ तपाईँले यहाँनिर चुज गर्नुहोस् र यहाँनिर चुज गरेर तपाईँ चौथोमा भर्नुहुन्छ भने चौथोमा टिक लगाउनुहोस्, पाँचौँमा भर्नुहुन्छ भने तपाईँले पाँचौँमा टिक लगाउनुहोस्। जस्तै मैले पाँचौँमा भर्ने भएँ, मैले यहाँनिर क्लिक गर्ने, यहाँ टिक लगाइदिनुहोस् एकचोटि है। मैले पाँचौँमा भर्छु एउटा सङ्ख्याको लागि। तपाईँसँग न्यूनतम योग्यता छ। अब कुन सङ्काय हो भन्दा मैले सपोज अब म त कम्प्युटर पढेको, मैले अहिले म्यानेजमेन्ट लगाएँ मैले। अनि प्रमुख विषय के हो भन्दा मैले कम्प्युटर पढेको थिएँ है, मैले कम्प्युटर हाने मैले। र अब कहाँनिर राख्ने त आफ्नो कार्यालय, जस्तै म काठमाडौँमा छु अहिले, म काठमाडौँमा राख्छु। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँको कार्यालय राख्नुहोस्। त्यस पछाडिबाट हेर्नुहोस् है, अप्लाई भइसकेपछि तपाईँको यो परीक्षा केन्द्र चेन्ज हुँदैन, त्यही भएर यहाँनिर क्लिक गर्नुहोस्। त्यस पछाडिबाट तपाईँले यहाँ लास्टमा हेर्नुहोस् त एउटा टिक छ, यो लगाएर तपाईँले लागू गर्नुहोस्मा क्लिक गरिदिनुहोस् है। लागू गर्नुहोस्मा क्लिक गरिसके पछाडिबाट अनि चाहिँ तपाईँको आवेदन जान्छ। आवेदन गइसके पछाडिबाट अनि त्यस पछाडिबाट तपाईँको आवेदन यहाँनिर आउँछ, तपाईँको पेन्डिङ भनेर आउँछ। यहाँनिर पेन्डिङमा आइसकेपछि चाहिँ तपाईँले त्यस पछाडि विवरण हेर्नुहोस्मा गएर तपाईँले भुक्तानी गर्नुभयो भने अब तपाईँको हुन्छ है। अब तपाईँको चाहिँ सबै त्यस पछाडिबाट तपाईँले फर्म भर्नुभयो। अब तपाईँ तयारीमा लाग्नुहोस्। यदि तयारीमा लाग्नको लागि कुन ठाउँमा राम्रो पढाइ हुन्छ, यो भ्याकेन्सीलाई मिल्ने पढाइ कहाँनिर हुन्छ जस्तो लाग्छ भने तपाईँलाई हामीले पम्पाज एजुकेसनले नयाँ अनलाइन क्लासहरू दिइरहेको छौँ तपाईँहरूलाई भनेर हामीले बिहान बेलुका नै कक्षाहरू दिइरहेको छौँ है। बिहानमा पनि हामीले 5 बजेदेखि क्लास दिएको छौँ, जीके क्लास हुन्छ, र बेलुका पनि हामीले 5-6 बजेबाटै क्लासहरू दिएको छौँ। तपाईँलाई हप्तै पछि टेस्ट हुन्छ, डेली मोक टेस्ट हुन्छ, तपाईँले प्रिभियस इयरको भिडियोहरू पाउनुहुन्छ, टेस्टहरू पाउनुहुन्छ। यसको लागि भने तपाईँले पम्पाज एजुकेसनमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। नियमित क्लासहरू भएको छ। के छ भने नि तपाईँहरूलाई एकचोटि एडमिसन गर्नु भइसकेपछि लाइफ टाइम तपाईँले पढ्नुभयो भने पनि एउटै फीमा पोसिबल छ है त्यो कुराहरू है। र आजको लागि हामी यति गर्नेछौँ है त।